अर्को प्रशान्त नेउपानेजीको कमेन्ट छ, कृषिमा नेपाललाई आत्मनिर्भर गर्न नेपाली कृषकले सबैभन्दा बढी के के कुरामा प्राथमिकता दिनुपर्छ भन्नुभएको छ। यो अहिले बर्खायामको भन्दा पनि समग्र कृषिलाई जोडेर उहाँको कमेन्ट आएको रहेछ। यसमा छोटोमा भन्नुपर्दा
हजुर, पक्कै पनि यो हामी चाहिँ यो हाम्रो नेपाल सरकारको टार्गेट पनि आत्मनिर्भरतातिर हो। पक्कै पनि हामीले जहाँ आज म पनि कृषिकै विद्यार्थी भइसकेपछि अब आत्मनिर्भरता हाम्रो पहिलो प्रायोरिटी हो। अब त्यसको लागि के गर्नुपर्छ भनेर उहाँले प्रश्न सोध्नुपर्छ। मैले चाहिँ एउटा उदाहरणको लागि अहिले चाहिँ धानलाई नै लिएँ, धानको सिजन छ भने अब नेपालको यदि धानको अवस्था हेर्नुभयो भने हाम्रो प्रोडक्सन हेर्नुभयो भने चाहिँ करिब करिब 57-58 लाख मेट्रिक टन छ हेर्नुभयो भने। हाम्रो डिमान्ड हेर्नुभयो भने करिब करिब 70 लाख हेक्टर छ। अब त्यस हिसाबमा करिब करिब हामी 10 लाख मेट्रिक टनको हाराहारीमा डेफिसिटमा छौँ। अब रह्यो कि अब धानमै यदि आत्मनिर्भर बन्नु छ भने के गर्ने भन्ने कुरा छ। अब एक्ज्याक्टली अब दुईटा तिनवटा कुरा छ।
धान खेती विस्तार गर्न पर्यो, उत्पादन बढाउनु पर्यो,
हजुरले धान खेती विस्तार गर्ने सम्भावना अलिकति कम देखिन्छ अहिले। यो पछिल्लो यो 10-15 वर्षमा हेर्नुभयो भने धान खेती करिब करिब घट्या छ, 0.36% जति घटेको रहेछ, तथ्याङ्कले त्यो देखाउँछ।
जग्गा बढाउन सकिँदैन।
अब रह्यो गर्न के सकिन्छ त, दुई तिनवटा कुरा छ। पहिलो कुरा भनेको धानमा चाहिँ उन्नत बिउ चाहिँ प्रयोग गर्ने कुरा छ है। अब उन्नत बिउ यदि हेर्नुभयो भने देशमा चाहिँ करिब करिब 35% जति धान बिउमा चाहिँ 35% जति प्रयोग हुन्छ। त्यो भएर पहिलो काम भनेको उन्नत धान बिउ चाहिँ व्यवस्था गर्नु पर्यो। अब पर्यो भन्दा पनि हाम्रो अनुसन्धानहरूले, नेपाल कृषि अनुसन्धान परिषदले पनि यो पछिल्लो हेर्नुभयो अहिलेसम्म हेर्नु भने 140 भन्दा बढी जात चाहिँ यहाँहरू सिफारिस गरेको रहेछ धानको।
त्यो उन्नत जातको धानको बिउ पनि कहाँबाट ल्याउने भन्ने पनि त थाहा हुनुपर्ने रहेछ नि त किसानलाई।
हो, एकदम समस्या छ। कतिपय कुराहरूमा अब त्यो सिड सप्लाई सिस्टम भन्छौँ हामी, त्यसमा अलिकति वर्कआउट अझै पनि काम गर्नुपर्ने देखिन्छ। त्यो भएर मैले पोइन्टमै भन्दाखेरि चाहिँ पहिलो भनेको इम्प्रुभ सिडको कुरा छ। दोस्रो भनेको हाम्रो अहिलेकै सिडहरूको पनि के छ कि उत्पादन अहिले नेपालको औसत उत्पादन धानको हेर्नुभयो भने प्रति हेक्टर करिब करिब 4 टन पर हेक्टर जति छ। तर हामीले प्रयोग गर्ने गरेकै भेराइटीहरूको पोटेन्सियल भनेको 6 टन, 6 टन प्रति हेक्टर जति छ। भन्नाले हाम्रो जुन खेती गर्ने सिस्टम छ त्यो पनि अलिकति परिवर्तन गर्न सक्यौँ भने, जस्तो कति बेला लगाउने, कति बेला चाहिँ मल दिने, कुन बेला पानी दिने, त्यो कुराहरूमा चाहिँ इम्प्रुभ के भन्छ मेहनत गर्न सक्यौँ भने त्यहाँ पनि उत्पादन बढ्ने सम्भावना छ। यसका सँगसँगै अब मैले तेस्रो पोइन्ट चाहिँ अब यदि मलको कुरा गऱ्यो भने धेरै जसो गाली पनि खाइन्छ। अब मलको समस्या छ, तैपनि यदि मल र पानीको व्यवस्थापन यदि समयमा गर्न सक्यौँ भने के हुन्छ, धानको उत्पादन बढाएर हामी धानमा आत्मनिर्भर बन्ने सम्भावना छ।
रासायनिक मल आएको छैन। अब अहिले अब धान रोप्ने बेला छ, यो बेलामा चाहिँ मल पानीको त्यो व्यवस्थापन हुन्छ नि माटोको उचित तरिकाले तपाईँहरूले अहिले पनि भन्दै हुनुहुन्थ्यो, त्यो कसरी गर्न सक्छ नि त किसानले छोटोमा भन्दा, सजिलो तरिकाले भन्दा?
हजुर हजुर। ल अब यस्तो मैले चाहिँ अब म चाहिँ अब यो मेरो विषयवस्तु चाहिँ यो सिँचाइ व्यवस्थापन वाटर म्यानेजमेन्टकै कुरा छ भने अब रह्यो कुरा म एकातिर आफै भन्दैछु यो मनसुनले गर्दा चाहिँ पानीको अवस्था चाहिँ गम्भीर छ भन्दैछु, कुनै ठाउँमा ठुलो पानी पर्दैछ, कुनै ठाउँमा पानी नै छैन।
गम्भीर छ हजुर।
अब यस्तो अवस्थामा पानीको विद्यार्थीले भन्न सक्ने ठाउँ के छ कि हामीले पानीलाई कन्जर्भ गर्न सक्नुपर्ने अवस्था छ।
त्यो भनेको
जस्तो कि मैले अब साधारण अर्थमा भन्दै गर्दाखेरि जहाँ धान खेती हुन्छ, अब हामी साना साना स्ट्रक्चरहरू यस्तो बनाउनु पर्यो कि पानी परेको बेला त्यहाँ चाहिँ केही पानी कलेक्ट गर्न सकौँ, जम्मा गर्न सकौँ। अब यो काम चाहिँ त्यति सजिलो चाहिँ छैन।
कसरी कसरी जम्मा गर्न सकिन्छ त यहाँले सुझाव दिनुपर्दा?
जस्तो कि मैले भन्दै गर्दाखेरि के हुन्छ कि अब तपाईँको यदि खेतको एरिया चाहिँ जति छ त्यसको 1 to 2%, 2% त बढी हुन्छ, तर 1%मा पनि साना साना पोन्डहरू, पोखरीहरू बनाउन सक्नु पर्यो।
एउटा कुनै गरा छ, खेत छ, त गराको छेउमा एउटा सानो पोखरी जस्तो बनाउनु पर्यो।
सानो सानो। अब रह्यो कुरा त्यति पानीले मात्रै धान खेती त गर्न सकिएन, गाह्रो छ। अब त्यसो भए चाहिँ हामीले गर्नुपर्ने के हो कि हामी सिँचाइमा पढ्छौँ इरिगेसन सेड्युलिङ भन्ने चाहिँ, त्यो भनेको कुन होइन, म त्यसलाई साधारण भाषामा बुझाउँदाखेरि हामीसँग थोरै पानी छ, त्यो पानीलाई कुन समयमा दिँदाखेरि चाहिँ प्लान्टलाई, बिरुवालाई चाहिँ बढी असर नहुने गरी हाम्रो उत्पादन बढी नघटोस् भन्ने कुरा हुन्छ।
कस्तो ठुल्ठुलो शब्द, गाह्रो शब्द, बुझ्न गाह्रो जस्तो।
हामी जस्तो कुरा के हुन्छ कि यदि पर्याप्त पानी छ भने जति दिँदा पनि भइगयो, तर थोरै पानी छ भने कुन टाइममा दिउँ कि प्लान्टलाई बढी स्ट्रेस नहोस्।
चाहिने चाहिने बेला मात्रै दिने भन्ने कुरा।
त्यो भएर इरिगेसन सेड्युलिङको कन्सेप्ट हो। धानको लागि हेर्नुभयो भने यदि धानमा यदि फुल फुल्ने फ्लावरिङ स्टेज भन्छ, फुल फुल्ने समयमा चाहिँ र त्यो पसाउने बेलामा चाहिँ यदि पानी पाएन भने धानको उत्पादन स्वाट्टै 50% घट्छ कि, सिधा कुरा।
त्यो त भुस मात्रै फोस्रो धान बन्छ होइन त।
अब त्यसो भए अब हामीसँग पानी छ भने अब फुल फुल्ने टाइम छ हामीसँग। अर्को भनेको चाहिँ अब ग्रोइङ भइरहेछ, जर्मिनेसन भइसक्यो त्यतिखेर छ। त्यतिखेर अब हामीले पोन्डमा थोरै पानी कलेक्ट गरेका छौँ भने त्यो पानी कतिखेर दिँदा उपयुक्त हुन्छ त? हामी वेट गर्छौँ कि फ्लावरिङ होस्, फुल फुल्ने टाइम समय भने त्यो पानी दिउँ, कमसेकम थोरै भए पनि त उत्पादन हुन्छ भन्ने कुरा हुन्छ। इरिगेसन सेड्युलिङको कन्सेप्ट त्यो हो कि स्टेज, क्रिटिकल स्टेजमा धानको क्रिटिकल स्टेज के हो, गहुँको क्रिटिकल स्टेज के हो, त्यो कुराहरू चाहिँ भन्नाले एकदम संवेदनशील, त्यहाँ नभइकन त्यहाँ ड्यामेज हुन्छ।
त्यो भनेको ठ्याक्कै चाहिने चाहिने बेलामा।
जस्तो गहुँको के हजुर
अब अहिले त्यो फुल फुल्ने बेला र त्यो बाला लाग्ने बेला अझै समय छ, हामीले कुर्न सक्छौँ, टाइम छ।
हो टाइम छ त्यो भएर एक्ज्याक्टली त्यो भएर अहिले चाहिँ हाम्रो अब्जेक्टिभ के हुनसक्छ, यदि गाह्रो होला तर पानी जुन ठाउँमा आकाशे पानीको भरमा हामी खेती गर्दैछौँ, धान मात्रै होइन तरकारी खेती गर्ने किसानहरू हुनुहुन्छ, पानी कलेक्ट गर्न कोसिस गरौँ के पानी कसरी हुन्छ कलेक्ट गरेर अब चाहिँ अब सानो सानो पन्डहरूमा चाहिँ बनाएर चाहिँ केही जम्मा गर्न सक्यौँ भने एकैचोटि पुरै चाहिँ हामी मिनिमाइज त गर्न सक्दैनौँ, तर
अहिलेको समयमा चाहिँ अब अब अहिले कतै कतै थोरै पानी परिरहेछ, कतै धेरै पानी परिरहेछ।
हजुर
थोरै पानी परेको ठाउँमा चाहिँ जति पानी परेछ छेउमा गराको छेउमा पोखरी बनाएर जम्मा गर्न पाइयो भने काम लाग्यो भयो।
केही न केही जम्मा गर्ने चाहिँ हजुर धान खेती मात्र होइन तरकारी खेतीको लागि पनि उपयुक्त हो। हेर्नुभयो भने कति ठाउँमा राम्रो अभ्यासहरू पनि भएको छ, प्लास्टिक पोखरीहरू बनायो, त्यसमा पानी कलेक्ट गरेर तरकारीमा टमाटरमा चाहिँ धेरै जसो टनेल खेती गर्ने किसानहरूले पानी जम्मा गर्यो, त्यसैबाट चाहिँ पानी दिने गर्नुभएको छ। त्यो भएर अलिकति हामीले अहिले जुन बदलिँदो मौसम छ नि त्यसमा केही न केही अलिकति नयाँ तरिकाले सोच्नुपर्ने चाहिँ देखिन्छ म्याडम।
किसान पनि चनाखो हुनुपर्ने बेला चाहिँ भयो भन्ने चाहिँ हो।
पक्कै पनि नभए त सकिन्न म्याडम।